रौतहट जिल्लाको देवाही गोनाही नगरपालिका वडा नम्बर 5 मा आइपुगेको छु। वडा नम्बर 5 को प्रमुख स्थानको रूपमा रहेको यो नारायण चोक, यहाँ करिब 2 वर्षदेखि स्थानीय बजार लाग्दै आएको छ। त्यसका लागि वडा नम्बर 5 का वडा अध्यक्ष उपेन्द्र शाहले बजार व्यवस्थापन गरिदिनका लागि मधेस प्रदेश सरकार, सङ्घीय सरकार लगायत सरोकारवाला निकायसँग पटक पटक माग गरिरहेका छन्।
यो वरपरमा बजारै छैन। अब बजारको अभावले यो रोडमा बजार लागिरहेछ। हाम्रो जग्गाको आवश्यकता छ। यहाँ हाम्रो बसिन्दाहरूले सबैजना मिलेर एग्रिमेन्टमा जमिन लिएर त्यहाँ बजार व्यवस्थापन गर्ने उद्देश्यले सबैको चाहना छ। अनि सम्झौता हजुर लिस्टमा 20 वर्ष, 15 वर्ष, 20 वर्षको लिस्टमा लिएर गर्ने, अनि पछि नगरपालिकाले उपलब्ध गरेर जग्गा खरिद गरेर त्यसमा उहाँ व्यवस्थापन गर्ने।
जमिनलाई सम्झौता मतलब लिजमा भाडामा लिएर
तत्कालमा उपाय छैन, त्यही भएर हामी आवाज उठाइरहेको।
वडा नम्बर 5 का जुन किसानहरू छन्, जसले कृषिलाई नै आफ्नो आय आर्जन बनाएका छन्, उनीहरूले यस बजार व्यवस्थित भएको खण्डमा राम्रो आय आर्जन गर्ने सम्भावना प्रबल देखिन्छ।
कोनो व्यवस्था घर पुआ तक बनेला चाही टहरा उहरा।
बाजार एथी भेला से तो बहुत सुविधा भेल। तीना तरकारी न करम बेचम, बाहरों के आदमी आके बेच सकले, लोग के खाए कमाए के साधन हो जाई। एमे अपन कोनो बिजनेस करी, बिजनेस व्यापार करके अपन गुजर काटी।
बजार व्यवस्थित हुन नसक्दा यो बाँसको सानो खामा र खरको छानो लगाएर ट्रस जस्तो बनाएर यसलाई स्थानीयले व्यवस्थित बनाउने प्रयास गरेका छन्। यो चाहिँ नारायण चोकको मौलापुर जाने सडक हो। बजार व्यवस्थित नहुँदाखेरि यहाँका स्थानीय व्यापारीहरूले यही मुख्य राजमार्गको छेउमा बजार राख्ने गरेका छन्। मधेस प्रदेश सरकारका अर्थमन्त्री समेत रहनुभएका सुनिल कुमार यादव अर्थात् जितेन्द्रजीले करिब आजभन्दा 2 वर्ष अगाडि बजार व्यवस्थापनका लागि लागेको मेलासहित झण्डा मेलाको औपचारिक उद्घाटन गरेर यो बजारलाई व्यवस्थापन गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको रहेछ। सो अनुसार उहाँसँग हिजो मात्रै टेलिफोन संवाद भएको छ। उहाँले यो बजार व्यवस्थापन गर्नका लागि म पूर्ण रूपमा सहयोग गर्छु र लागेको रकम कति लाग्छ त्यो व्यवस्थापन गर्न म तयार छु भनेर मलाई प्रतिबद्धता समेत व्यक्त गरिसक्नु भएको छ।
बजारको आवश्यकता यो हाम्रो 3-4वटा गाउँमा यो वरिपरिमा कतै तरकारी बजार छैन। तरकारी बजार नभएर हाम्रो अब कति कटहरिया जानु पर्थ्यो, कहिले गौडा जानु पर्थ्यो। त्यही भएर हामी यहाँ बजारको व्यवस्था हाम्रो वार्ड अध्यक्षले गर्नुभयो होइन। अनि अहिले यहाँ अब जग्गा नभएर, बजारको जग्गा नभएर यो बाटैमा हामीलाई अब यो सब्जी सागसब्जी सबै बेच्नुपर्छ, गर्नुपर्छ। हामीलाई सबैभन्दा पहिला यो बजारको लागि जग्गा उपलब्ध हुनुपर्यो। जग्गा उपलब्ध भएपछि टहरो सहरो त हाम्रो वार्ड कार्यालयले कि केन्द्रबाट कि कहाँ मधेस प्रदेशबाट बनिहाल्छ होइन।
प्रदेश सरकारका अर्थमन्त्रीज्यूले आफै उद्घाटन गर्नुभएछ। म उहाँसँग जोरदार माग गर्दछु यो बजारको छिटोभन्दा छिटो अलिक ध्यान पुर्याएर मन्त्रीज्यूलाई बजार व्यवस्थापन गरिदिनु हुनका लागि म यही माग गर्दछु।
यो सानो बजारलाई अझ व्यवस्थापन गर्न सके कृषि क्षेत्रका लागि उर्वर भूमि मानिएको मधेसका लागि यो व्यापारिक केन्द्र बन्न सक्छ। बजार व्यवस्थापन गर्नको लागि तपाईँको यहाँ के के चिजको आवश्यकता छ?
हाम्रो बजार व्यवस्थाको अहिले जग्गा त भइहाल्छ सर एग्रिमेन्टमा, सम्झौतामा। त फेरि त्यहाँ टहरा महाराज यो चाहिँ प्लोटिङ हुन्छ नि सर, त्यो प्लोटिङमा ढलान सलान गरेर पक्की र त्यो टहराको घर चाहिँ छाना बनाएर तरकारी उपचार उचार गर्ने, कपडा माछा मासु। सर यहाँ मेला लगाएको थियो बजारको लागि। यो मेलाको उद्घाटन सुनिल यादवले पनि गरेका छ, मन्त्रीजीले। उहाँले भन्नुभएको थियो म चाहिँ सहयोग गर्छु। अब गर्न त गरिरहेछ सर, धेरै विकासकोमा प्रयास गरिरहेछ उहाँले पनि। अब माग पनि गरिरहेको छु, उहाँको आवाज उहाँ कानमा जाओस्, यहाँ मद्दत पुर्याओस्, हाम्रो यही चाहना छ।
कति जति रकम लाग्ला यो व्यवस्थापन गर्नको लागि?
लगभग 20-25 लाखमा भइहाल्छ सर।
20-25 लाख भयो भने यहाँ करिब करिब बजारको लागि पुरा हुन्छ होइन?
भइहाल्छ, हुन्छ सर।
यसको लागि अब तपाईँले चाहिँ कस्तो प्रयास गरिरहनु भएको छ अहिले?
हामीले सर यो चाहिँ प्रदेश सरकारसँग पटक पटक माग गरिरहेको छु। अब जो जहाँसम्म पहुँच्छ उहाँसम्म सबैजनासँग प्रयास गरेर आग्रह गर्दैछु।
जयनगरबाट भित्र पर्ने देवाही गोनाही नगरपालिका वडा नम्बर 5 यो नारायण चोक।
हाल सानो व्यापारिक केन्द्रको रूपमा उदाएको छ। आवश्यक स्रोतको पहिचान गरी व्यवस्थापन गरिदिने हो भने स्थानीय स्तरमा यहाँका किसानहरूले उत्पादन गरेको साग सब्जी फलफुल लगायतले बजार भाउ पाउने सम्भावना पनि प्रबल देखिन्छ।
बढ़िया होएके पड़लै।
बढ़िया होएके पड़तै। नारायण चोकबाट यो सडक कटरिया जङ्गल सैया हुँदै बाराको निजगढ समेत भेटी। यो सडक चाहिँ मौलापुर कलैया वीरगञ्जसम्म जोडिने यो मुख्य तीन कुने चोक अझ व्यवस्थित हुन सकेको अवस्थामा स्थानीयहरूले रोजगार पाउने सम्भावना पनि प्रबल देखिन्छ।
महावीर झंडा लगा रहे तो ओमे उद्घाटन करे आयल रहे। हाँ, जितेन्द्र माननीय साहब आए रहे, उ कहलक जे हमनी व्यवस्थापन हमनी के जे सहयोग होए वाला ओइसे कह के हमनी व्यवस्थापन कैसे कर।
वीरगञ्ज जाने बाटोको रूपमा रहेको मुख्य नारायण चोक अहिले व्यवस्थित बजारको रूपमा परिणत भयो भने अझ यो व्यापारिक केन्द्रको रूपमा यहाँ उदाउन सक्छ। माननीय अर्थमन्त्री सुनिल कुमार यादवले समेत 2 वर्ष अगाडि उद्घाटन गरेर बजार व्यवस्थापन गरिदिने प्रतिबद्धता गरेर जानुभयो अनुरूप उहाँले यो प्रतिबद्धता तत्काल र शीघ्र पुरा गरिदिने हो भने पक्कै पनि यो बजारले महत्त्वपूर्ण व्यापारिक केन्द्रको रूपमा आफ्नो स्थान हासिल गर्न कुनै बेर लाग्दैन। स्थानीय व्यापार प्रवर्धन गर्नको लागि यहाँका स्थानीयहरू पनि तयार भएको देखिन्छ। सरोकार विशेषका लागि रौतहटको देवाही गोनाही 5बाट पवन घिमिरेको सामग्री।